आजदेखि नै रातमा पनि विस्फोट गरेर खनिँदै सिद्धबाबा सुरुङ मार्ग अब छिट्टै ब्रेक थ्रु। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा सुरुङ मार्गमा दिउँसो र रातिमा पनि विस्फोटक पदार्थ प्रयोग गरेर 24 घण्टा द्रुत गतिमा खन्न थालिएको छ। कुनै समस्या नआए अब छिट्टै सुरुङको खन्ने कार्य सम्पन्न गर्ने तयारी रहेको सिद्धबाबा सुरुङ मार्ग आयोजनाकी इन्जिनियर एवं प्रवक्ता सविता गेवालीले जानकारी दिएकी छिन्। मेसिनबाट मात्र काम गर्दा निर्माणमा ढिलाइ भएको थियो। चट्टान ठुला ठुला भएकाले त्यसलाई काट्न 2-3 दिन नै लाग्थ्यो, जसले गर्दा कार्य प्रगति कम थियो। निर्माणको काम थालेको 2 वर्ष बित्दा प्रगति 12% काट्न सकेको थिएन। करिब 2 महिना अगाडिबाट विस्फोटक पदार्थ प्रयोग गरेर काम थालेपछि दैनिक 8 देखि 9 मिटरका दरले सुरुङ मार्ग खनिराखिएको थियो। अहिले सुरुङको भौतिक प्रगति 20.60% छ भने वित्तीय प्रगति 23.8% रहेको छ। अब रातमा पनि विस्फोट गराएर काम गर्न सुरु भएपछि प्रगति पनि झनै बढ्नेछ। त्यसको सुरुवात आजैदेखि हुँदैछ। रातमा पनि विस्फोट गराएर काम गर्न सुरु भए लगत्तै दैनिक करिब 12 मिटरका दरले सुरुङ खनिनेछ। सुरुका दिनमा निर्माण व्यवसायबाट काममा ढिला भए पनि अहिले कामको गति बढेको उनको दाबी छ। यो सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि विकल्पका रूपमा सुरुङ निर्माण थालिएको हो। नेपाल सरकारको आफ्नै लगानीमा निर्माण हुन लागेको यो सुरुङले खास गरी सिद्धार्थ राजमार्गले समेट्ने अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा, कास्की, पर्वत, बागलुङ लगायत दर्जन बढी जिल्लावासीहरूलाई सुविधा पुग्नेछ। यो मुख्य सुरुङको लम्बाइ 1126 मिटर छ। यो योजना अन्तर्गत बुटोलतर्फको चिडियाखोलाबाट 910 मिटर र पाल्पातर्फबाट 560 मिटर लेनमा सडक सुधारको काम पनि गरिनेछ। यस खण्डमा 4 किलोमिटर पहिरो आउने क्षेत्रभित्र पर्छ। सिद्धबाबा मन्दिर नजिकैबाट सुरुङ छिरेर पाल्पातर्फ तिनौ जलविद्युत छेउमा निस्किन मिल्ने गरी यो सुरुङ मार्ग निर्माण गरिएको हो। सुरुङको बीचबीचमा आपतकालीन द्वारका रूपमा 3वटा क्रस प्यासेज निर्माण भइरहेको छ। सुरुङभित्र केही समस्या आए क्रस प्यासेजबाट निस्कन मिल्नेछ। क्रस प्यासेजहरूको मात्र कुल दूरी 441 मिटर रहेको छ। सुरुङ र क्रस प्यासेज सहितको दूरी भने 1567 मिटर छ। विस्फोटक पदार्थ प्रयोग गर्नु अघि मुख्य सुरुङ 127 मिटर खनिएको थियो। अहिले विस्फोट गराएर 349 मिटर सहित कुल 476 मिटर मुख्य सुरुङ खनिएको छ। त्यस्तै क्रस प्यासेज 314 मिटर खनिएको छ। मुख्य सुरुङ र क्रस प्यासेज सहित 790 मिटर खनिएको प्रवक्ता गेवालीले भनिन्। उत्तर दक्षिण दुवैतर्फ र 3वटा क्रस प्यासेजमा एकसाथ निर्माणको काम भइरहेको छ। सुरुङ मार्ग बाहिरपट्टिको खण्डमा रकसेट बनाउन सडक नै बन्द गर्नुपर्छ, तर यो सडकमा सवारी चाप धेरै छ। यो सडक खण्ड भएर साना ठुला सहित औसतमा दैनिक करिब 5000 सवारी साधनहरू ओहोर दोहोर गर्ने गर्छन्। सुरुङ खन्ने काम सकेर अस्थायी रूपमा सवारी साधनलाई सुरुङबाट पठाएर पहिरो खस्ने जोखिम क्षेत्रमा रकसेट बनाउने योजना रहेको छ। त्यसैले सुरुङ निर्माणको काम छिटो सक्नु छ। उक्त रकसेटको दूरी 780 मिटर छ। सुरुङ निर्माण गरिएको क्षेत्रमा ढुङ्गा खसे तल झर्ने गरी ओह्रालो पारेर सिमेन्टेड रकसेट बनाइनेछ। त्यसलाई धान्न सक्ने नसक्ने सबै विषयलाई आधार मानेर रकसेटको डिजाइन गरिएको छ। अब छिट्टै सुरुङबाट औपचारिक रूपमा सवारी साधन चलाउन मिल्ने गरी काम भइरहेको छ। 5 वर्षभित्र निर्माण सक्ने गरी 2078 फागुनमा सुरुङ मार्गको ठेक्का सम्झौता भएको हो। बाँकी रहेको समयभित्र सक्ने गरी काम भइरहेको उनले बताइन्। यसको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा लिएको हो।
हाम्रो सिद्धबाबा सुरुङ मार्गको 1126 मिटर मध्ये मुख्य सुरुङ 476 मिटर खन्ने कार्य सम्पन्न भइसकेको छ। त्यसैगरी तीनटा बाइपास मध्ये बाइपास 1 110 मिटर खनिएर सकिएको छ, बाइपास 2 100 मिटर र बाइपास 3 104 मिटर खन्ने कार्य सम्पन्न भइसकेको अवस्था छ। हाम्रो पहिला ब्लास्टिङ नगरिकन 100 मिटर जति ब्लास्टिङ नगरिकन खनिएको हुनाले सुरुको प्रगति अलि स्लो नै थियो। ब्लास्टिङ गरेर सुरुङ खन्ने कार्य सुरु गरे पश्चात निर्माणले एकदमै तीव्र गति लिएको अवस्था छ। अब आजदेखि हाम्रो अहिलेसम्म हामीले दिउँसोमा मात्र ब्लास्टिङ गर्थ्यौँ, दिनको हाम्रो 6-7 वटासम्म ब्लास्टिङ हुने गरेको थियो। आजदेखि चाहिँ हाम्रो नाइट ब्लास्टिङ पनि हुँदैछ। त्यस पश्चात हामीले आशा गरेको छौँ कि अझै रफ्तारमा अझै छिटो हामीले प्रगति हासिल गर्न सक्छौँ भन्नेमा हामी आशावादी नै छौँ। यस सुरुङ मार्ग निर्माणको लागि हामीले 2078 साल फागुन 25 गते निर्माण व्यवसायी China State Construction Engineering Corporation लिमिटेडसँग ठेक्का सम्झौता गरेका थियौँ। त्यस पश्चात हाम्रो 9 महिना डिजाइन पिरियड थियो। डिजाइन पिरियड सकिएर डिजाइन एप्रुभल भएपछि निर्माण व्यवसायीले निर्माणको काम सुरु गर्न भएको थियो। यस सुरुङको टोटल कन्स्ट्रक्सन पिरियड 5 वर्षको हो। 5 वर्षमध्ये 2.5 वर्ष लगभग सम्पन्न भइसकेको अवस्था छ।
अब सुरुङको ब्रेक थ्रु गर्ने लक्ष्य त 2 महिनामै छ हैन। अब टोटल बाँकी रहेको 2.5 वर्ष भनेको चाहिँ हाम्रो त्यसमा रक सेड बनाउनु पनि छ, स्लोप स्टेबलाइजेसनको अरू टेक्निकहरू पनि छ, सडक चौडा बनाउने कार्य पनि बाँकी छ। अब तर मेन सुरुङ खन्ने काम चाहिँ हाम्रो 2 महिनामै भ्याउने टार्गेट राखेर गर्नुभएको छ। अब सबै कुरा राम्रो भइदियो भने र जियोलोजिकल कन्डिसनले नै सपोर्ट गर्यो भने चाहिँ समयमै ठेक्का सम्पन्न हुन्छ।